नमस्ते। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारित मेरो दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मेलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ। आज जन्मदिन पर्ने समस्त श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आजको दिन सबैका लागि शुभ रहोस् भनी भगवानसँग कल्पना गर्दछु, प्रार्थना गर्दछु। विक्रम सम्वत 2082 साल 8 महिना 27 गते शनिबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 12 महिना 13 तारिक सिद्धार्थ नाम संवत्सर श्री दक्षिणायने हेमन्त ऋतु। सूर्योदय बिहान 6:47, सूर्यास्त बेलुकी 5:08 हुनेछ। चान्द्रमान अनुसार पौष कृष्ण पक्षको नवमी तिथि 32 घडी 23 पला उपर दशमी रहेको छ। उत्तर फाल्गुनी पद नक्षत्र 5 घडी 11 पला उपर हस्ता। आयुष्मान योग 21 घडी 49 पला उपर सौभाग्य रहेको छ। तैतिलकरण 1 घडी 23 पला उपर गर र बणिजकरण रहेको छ। चन्द्रमा आज अहोरात्र कन्यामा छन्। चन्द्रमाको गोचर दक्षिण रहनेछ। यात्रा गर्न चाहनुहुने महानुभावहरू दक्षिणको यात्रा गर्न सक्नुहुनेछ। दाहिने चन्द्रमा पारेर पूर्वको यात्रा गर्न वर्जित छ। शनिबार पूर्व यात्रा वर्जित रहन्छ। साथै नवमी परेको छ, दुवै कारणले पूर्वको यात्रा वर्जित रहन्छ। राहुकाल बिहान 9 बजेदेखि 10:30 सम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोग बढ्नेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले आकस्मिक व्यय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी पीडा महसुस गर्नुहुनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सावधानी अपनाउनु, शुभ साइत र शुभ सगुनको प्रयोग गर्नु आजका लागि उचित दिन हुनेछ। वृष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको भन्दा चलाकीका साथ चल्नुहोला। हर क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहनेछ। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा हात नहाल्दै राम्रो, हाल्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। भाइ बहिनी र श्रमिकहरूले जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सहयोगमा वृद्धि गर्नेछन्। छोटो र रमाइलो यात्राको सम्भावना छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले बाणी बिहा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक बोलीमा जरुर ध्यान दिनुहोला। हर क्रियाकलापमा विगतको तुलनामा कठिनाइहरू बढी आउनेछन्। सोचेर मात्र चल्नुहोला। कुरातिर मन जान सक्छ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या रहन सक्छ। विगतको तुलनामा परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगमा कमी रहनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक प्रभावहरू पर्नेछन्। समाजमा मान सम्मान र प्रतिष्ठा सरकारवाला पक्षको उल्लेख्य सहयोग बढ्नेछ। कन्या राशिका जातकले आज राम्रो महसुस गर्नुहुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ, तर विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा सहयोग प्रतिफलमा वृद्धि रहनेछ। रमाइलो र सफल जिन्दगी रहनेछ।
स्वदेशमा रहनुहुने जातकको वैदेशिकको चान्स त छँदैछ, तर स्वदेशमै क्रियाशील जातकहरूका लागि भने आजको दिन त्यति राम्रो छैन। खानपिनको खराबीको कारण शारीरिक आलस्यता, आपसमा मनमुटाव र वैमनस्यता, नयाँ र पुराना क्रियाकलाप विगतको अनुपातमा अवरोधहरू सिर्जना हुनेछन्। सदा तुला राशिका जातकले ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुनु मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा बन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। हर क्रियाकलापमा विगतको अनुपातमा अवरोध चाहिनेमा सफलताहरू बढ्नेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। दाजु दिदी र मान्यजनहरूको सहयोग वृद्धि हुनेछ। विगतको तुलनामा प्रत्येक क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक परिणामहरू प्राप्त हुनेछन्। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि बन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगबाट महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछन्। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको पात्र हुनुहुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धर्म व्यय भन्दछ। विगतको तुलनामा आध्यात्मिक भावना कमी रहनेछ। दया, माया र करुणा कम रहनाले समाजमा कम प्रभाव पर्नेछ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा कमी हुनुका साथै नयाँ र पुराना क्रियाकलापमा विघ्न, बाधा र अवरोधले मनलाई त्रसित बनाउनेछ। जहाँसम्म मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट बन्दछ। क्षेत्र, पेसा, व्यवसायमा सावधान रहनुहोला। नयाँ र पुराना क्रियाकलापमा विघ्न, बाधा र अवरोध आउनेछन्। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या रहनेछ। सोचे आँटेका कुराहरूमा विघ्न बाधा हुनाले मन खिन्न रहनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा सहयोगमा वृद्धि रहनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। परिवार, इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोग उल्लेख्य रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।